हिमालयन डिस्टिलरी लिमिटेड (HDL) ले चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्मको अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरेको छ, जसअनुसार कम्पनीको बिक्री आम्दानी र खुद नाफा दुवैमा उल्लेखनीय गिरावट आएको छ। गत आर्थिक वर्षको असोज मसान्तसम्म कम्पनीले 1 अर्ब 48 करोड रुपैयाँ बराबरको कुल बिक्री आम्दानी गरेको थियो भने चालु आर्थिक वर्षको सोही अवधिसम्म यो घटेर 1 अर्ब 7 करोड रुपैयाँ मात्र भएको छ। यसरी समीक्षा अवधिमा कम्पनीको बिक्री आम्दानी 27.64 प्रतिशतले घटेको देखिन्छ। आम्दानीमा कमी आउँदा कम्पनीको खुद नाफा पनि 54.61 प्रतिशतले घटेको छ। अघिल्लो वर्षको पहिलो 3 महिनामा 19 करोड 88 लाख रुपैयाँ नाफा कमाएको कम्पनीले चालु वर्षको सोही अवधिमा 9 करोड 2 लाख रुपैयाँ मात्र नाफा आर्जन गरेको छ। यस गिरावटसँगै कम्पनीको प्रतिसेयर आम्दानी EPS पनि घटेर 11 रुपैयाँ 75 पैसामा सीमित भएको छ, जुन अघिल्लो वर्षको तुलनामा 18 रुपैयाँ 2 पैसाले कम हो। असोज मसान्तसम्म कम्पनीको प्रतिसेयर नेटवर्थ 138 रुपैयाँ 4 पैसा र मूल्य आम्दानी अनुपात PE ratio 111.52 गुणा रहेको छ। हाल कम्पनीको चुक्ता पुली 3 अर्ब 7 करोड 34 लाख रुपैयाँ छ भने जगेडा कोषमा 1 अर्ब 18 करोड रुपैयाँ सञ्चित छ। आम्दानी र नाफामा आएको यो गिरावटले बजारमा कम्पनीको प्रदर्शनबारे मिश्रित धारणा उत्पन्न गरेको छ।